मन पराउँछु, बिहे गर्छु भनेर त अहिलेसम्म त्यसरी कोही त आउनु भएको छैन, कोही किन हो, मेबी यस्तो होला।
हजुर।
हजुरको आँगनीमा नाच्दै र गाउँदै आयो, वर्षमा दिनैको चाड सम्झेर।
त्यही आए।
फ्यामिलीमा हुँदाखेरि सबैभन्दा आश्चर्यचकित अथवा अचम्मै नमान्ने चाहिँ आमा हो। किन भन्दा आमालाई मामाहरू आउँदा पनि जिस्काउनुहुन्छ कि भान्जीले चिया पकाउन सिक्यो भनेर।
हजुर, त्यही। हजुर। अँ, त्यही त, खाना पकाउन आउँदैन भन्दै हुनुहुन्थ्यो।
त्यस्तै।
अब खाना पकाउन आयो भने सुनमा सुगन्ध हुन्छ भन्दै
हजुर, हो, त्यो त हो। तर फेरि सबभन्दा बढी त फ्यामिली नै मिस हुन्छ, घर मिस हुन्छ, आफ्नो बेड मिस हुन्छ, अब्जेक्टहरू मिस हुन्छ खास चाहिँ होइन।
हजुर। अँ। अँ।
मलाई नुन नपुगेको के नपुगेको राम्रोसँग थाहा नै पाउँदिनँ म होइन।
अँ। अँ।
त्यो मलाई के धेरै मिठो हो के कम मिठो हो त्यति पनि थाहा पाउँदिनँ।
अँ।
त्यस्तो खालको बानी छ मेरो चाहिँ, जे छ त्यो म खाइहाल्छु, उठिहाल्छु। मेन कुरा त मान्छेले इमान्दार भएर बोलेको हरेक कुरा अर्को मनलाई छुन्छ जस्तो लाग्छ कि मलाई।
अँ।
त्यो इमान्दारी चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो।
अँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी रमाइलो छ र आज हामीसँग साथमा हुनुहुन्छ एकदम चर्चित नायिका, सबैजनाको मनमा बस्न सफल हुनुभएकी नायिका अनि एकदमै ब्युटिफुल अनि plus intelligent, beauty with brain भन्दा फरक पर्दैन होला होइन। अनि केकी अधिकारीजी हुनुहुन्छ हामीसँग, आउनुहोस् उहाँलाई स्वागत गरौँ।
नमस्कार, thank you, कस्तो मिठो इन्ट्रोडक्सन।
हजुर, एकदमै बिजी हुनुहुन्छ है अहिले।
हजुर, अहिले अब ऐश्वर्या कार्तिक 9 गतेबाट लाग्ने भएर त्यसको प्रमोसन्सलाई पनि टाइम दिइरहेको छु त्यो, अनि आफ्नै पनि फेरि यहाँ अलिअलि काम भइरहेछ।
हजुर। हजुर। हजुर, आफ्नै कामले अब केकीजी चाहिँ अब घट्दै हुनुहुन्छ एकदम मजाले होइन। मैले इन्टरभ्यूमा पनि देखाएको थिएँ घट्दैछु भनेर।
हजुर हजुर,
के हुँदैछ आफ्नो कामहरू चाहिँ कहाँसम्म पुर्याउनु भयो?
अहिले अब प्री फेजमै छ, प्री प्रोडक्सन फेजमै छौँ हामी।
हजुर।
तर अब एउटा छुट्टै रेस्पोन्सिबिलिटी कहिले नगरेको काम पर्दाखेरि चाहिँ त्यही हो, पहिला गरिरहेको भए अलिकति इजियर हुन्थ्यो, छिटो हुन्थ्यो होला, तर अहिले चाहिँ स्ट्रेस बढी चाहिँ भइरहेछ।
हजुर। हजुर। अँ। हजुर। हजुर। ऐश्वर्याको के छ ट्रेलरमा एकदम सबैजनाले राम्रो भन्नुभएको थियो होइन।
हजुर।
मैले रमेश दाईहरूको चाहिँ इन्टरभ्यू लिन पाएको थिएँ होइन, तपाईँसँग भेट भएन। के छ रेस्पोन्सहरू तपाईँलाई?
एकदमै राम्रो छ। जे होस् जहाँ पनि जान्छु ऐश्वर्याको कुरा हुँदाखेरि भिलेनको कुरा भएर हुन्छ प्रशान्त दाईको होइन।
हजुर। प्रशान्त दाईको।
एकदमै ड्यासिङ भिलेन, एकदम राम्रो देखिया छ, अनि प्लस एकदम रिच देखिया छ फिल्म, अनि ट्रेलर जसरी काटिएको छ होइन, एकदम राम्रो तरिकाले चाहिँ दर्शकहरूलाई अट्र्याक्ट गरिरहेको छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। कसरी पुग्नुभयो रमेश दाईहरूसँग, कसरी जोडिनु भयो अलिकति भनिदिनु न।
यसको स्टोरी चाहिँ नवल नेपाल दाईदेखि सुरु हुन्छ। पहिला यो फिल्म उहाँले डिरेक्सन गर्दै हुनुहुन्थ्यो, तर विभिन्न कारणले गर्दा उहाँले पछि गर्नु भएन होइन।
हजुर। अँ। अँ।
सो उहाँले चाहिँ, उहाँसँग मैले दुईवटा चलचित्र अलरेडी गरिसकेको, अनि ऐश्वर्याको स्क्रिप्ट रेडी भएपछि चाहिँ जुन मैले गरेको पात्र रानी भन्ने पात्र छ, त्यसमा चाहिँ तिमी बाहेक कोही फिट हुँदैन भन्नुभयो।
हजुर। हजुर।
अनि उहाँले त्यसरी बोलाइसकेपछि म गएँ, रमेश दाईको फिल्म रहेछ, मैले त्यति बेला थाहा पाएँ र त्यति बेलै मैले फिल्म साइन गरेर अनि म अमेरिका गएँ सोजको लागि।
हजुर। अँ। हजुर।
अनि पछि म फर्किँदाखेरि यहाँ पुरा स्टोरी चेन्ज भइसकेको थियो होइन। दिवाकरजीले फिल्म गर्दै हुनुहुन्थ्यो, अनि त्यो पछिको कुरा भयो त्यो चाहिँ, जे होस् अगाडि चाहिँ त्यसरी जोडिन पुगेँ म।
हजुर। ऐश्वर्या भयो अनि आफ्नै काममा नै एकदम बिजी हुनुहुन्छ। आफैले मुभी गराउँछु भनेर कसरी सोच आयो तपाईँलाई?
सोच त आएको अहिले मात्र होइन, धेरै अगाडिदेखि नै हो।
हजुर।
जबदेखि चाहिँ पहिला फिल्म एउटा रहर मात्र थियो मेरो लागि होइन, गर्दै गएँ।
हजुर।
अनि जब बुझेँ कि यो नै मेरो चाहिँ अल्टिमेट खुसी रहेछ, म सबभन्दा बढी खुसी यो चिजभन्दा बढी अरूमा चाहिँ मैले प्राप्त गर्न सक्दिनँ भन्ने जब मैले त्यो मलाई बोध भयो, त्यसपछि चाहिँ मैले त्यो बेलादेखि नै अब एउटा चलचित्र निर्माण गर्नु छ, एउटा मात्र होइन, निर्माणमा अब लाग्नु छ, आफूले सोचे जस्तो चलचित्र बनाउनु छ, एज अ मेकर आउनु छ।
हजुर। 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 हजुर।
किनभने एज एन एक्टर मात्रै बढ्दा भन्दा पनि यसको त धेरै डाइमेन्सन्स हुन्छ, मल्टी डाइमेन्सन्स हुन्छ, त्यता पनि छुन मन थियो मलाई।
हजुर।
त्यति बेलादेखिको सोच हो, अब अहिले आएर बल्ल प्रिफेजमा छौँ।
अब मुभीतिरको कुरा त सबैजनाले गरिसक्नु भएको छ है, भर्खर पनि इन्टरभ्यू दिइसक्नु भयो। अब पर्सनल कुरातिर जाउँ होइन, के के दिदी नै भन्छु है, किनकि तपाईँको भाइ बिम्ब मेरो पनि साथी हुनुहुन्छ होइन, अनि त्यही भएर दिदी भने होइन।
ए हुन्छ हुन्छ, अब त हकै लाग्यो नि त।
दिदीले चाहिँ अब दिदीको इन्टरभ्यूहरू कति हेर्दा अनि जहाँ पनि बेको कुरा बेको कुरा भन्ने आइरहेको हुन्छ।
त्यही त, त्यही त, एक्ज्याक्टली।
अनि के छ केटाहरू हेर्दै हुनुहुन्छ के छ?
त्यही त, यो प्रश्न मलाई मात्रै आउँछ कि अरूलाई पनि आउँछ मलाई थाहा छैन।
होइन, मैले तपाईँलाई
तपाईँलाई पनि आउँछ कि आउँदैन यो प्रश्न, बिहे कहिले गर्ने भनेर?
एकदम आइरहेको हुन्छ।
अब एज अ नर्मल मान्छेलाई आउँछ भने त्यसो भए त मलाई आउनु एकदमै स्वाभाविक हो होइन।
हजुर। हजुर। हजुर।
अब बिहे भन्ने चिज चाहिँ कस्तो हुन्छ भने आफ्नो हातको कुरा पनि होइन जस्तो लाग्छ मलाई।
हजुर।
कति त फेरि आफ्नै हातको कुरा पनि हो, बिहे गर्ने भने गरी पनि हालिन्छ।
हजुर।
मैले यो चिज चाहिँ भगवान्लाई नै छोडिदिएको छु कि जुन दिन भगवान् चाहनुहुन्छ, जुन दिन जुर्छ त्यो दिन नै बिहे गर्नुतिर लाग्नु पर्ला।
हजुर। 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 यति धेरै राम्री हुनुहुन्छ होइन, त्यो माथि ट्यालेन्ट मान्छेलाई पढाइमा पनि ट्यालेन्ट होइन, एक्टिङ पनि भर्सटाइल हुनुहुन्छ होइन, यस्तो मान्छेलाई मन पराउने धेरै हुन्छन्, कसरी इग्नोर गरिराख्नु भएको छ अहिलेसम्म?
हजुर। हजुर। मलाई त खोइ त्यसरी मन पराउँछु बिहे गर्छु भनेर त अहिलेसम्म त्यसरी कोही त आउनु भएको छैन, खोइ किन हो।
हजुर।
मेबी यस्तो होला, अलरेडी इङ्गेज छ, अलरेडी कसैसँग चाहिँ रिलेसनसिपमा छ भन्ने सोच्नुहुन्छ प्रायःले, त्यो भएर अप्रोचै नआएको होला।
हजुर।
अब खोइ त्यस्तो मलाई बिहे नै गर्छु भनेर त कसैले अप्रोच चाहिँ गर्नु भएको छैन, नत्र सोच्न त हुन्थ्यो।
हजुर। हजुर। हजुर।
तर अहिले अब करियर भर्खर बन्दैछ, अगाडि बढ्दैछ, अब फेरि नयाँ पाइला टेक्दैछु होइन, त्यसकारण अझै समय लिन्छु, यो चिजलाई हतारिदिनँ म।
हजुर। हजुर, सबैजना फ्यामिलीमा पनि एक्टिङतिरै हुनुहुन्छ होइन, अब बुवादेखि लिएर अब ड्रामा सिरियल गराउँदै हुनुहुन्छ बुवाले पनि, अनि अब बिम्बजी पनि त्यतै हुनुहुन्छ।
हजुर। हजुर। हो। हजुर।
कस्तो कुरा हुन्छ फ्यामिलीमा बस्दा?
फ्यामिलीमा हुँदाखेरि सबैजना भन्दा आश्चर्यचकित अथवा अचम्मै नमान्ने चाहिँ आमा हो। किन भन्दा आमालाई यति युज टु भइसकेको छ, डिनर दिइसकेपछि त्यहाँ 2 घन्टा हाम्रो बित्छ भनेर बाबा, म, भाइ, आमा अलिकति ढिलो खानुहुन्छ होइन, सबैलाई पस्किन पर्ने भएर।
हजुर। हजुर। हजुर।
अनि हाम्रो त्यहाँ कुरा सुरु हुन्छ होइन, आमाले कतिवटा काम भ्याएर आइसक्नु भएको हुन्छ नि, तर हामी फिल्मको टपिकमा तिनैजनाको आफ्नो ओपिनियन हुन्छ, आफ्नो भ्यू राखिरहेको हुन्छ, अग्री डिसअग्री त्यो कुराहरू भइरहेको हुन्छ होइन, त्यो रमाइलो खालको माहौल हुन्छ।
हजुर। हजुर।
तर हामी एकदमै फिल्मको विषयमा चाहिँ एकदमै बहस गर्छौँ।
हजुर, बिम्ब पनि एकदम इन्ट्रेस्टेड होइन, आफैले पनि कति कामहरू गरिराख्नु भएको हुन्छ।
हजुर। हो।
अब तपाईँसँग चाहिँ सँगै काम गर्नुहुन्छ कि गर्नुहुन्न बिम्बजीले?
त्यस्तो मिल्यो भने त पक्कै पनि गर्ने हो। अब अहिले त भर्खर अगाडि बढ्दैछ होइन, ड्रामाहरू प्लेहरू गर्दैछ, सर्ट मुभिजहरू आफैले डिरेक्सन रिटर्न गर्दैछ, उसको राइटिङ एकदमै राम्रो छ र अगाडि बढ्दैछ।
हजुर। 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 एकदम।
अब हेरौँ भविष्यमा कुनै दिन सँगै काम गरिएला।
हजुर। हजुर, तपाईँ पनि राइटिङतिर एकदम इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, के छ?
हजुर। म लेख्छु। म फेरि अचानक अहिले आएर लेख्न थालेको भन्ने चाहिँ होइन, म सानैदेखि नै आर्टिकल्सहरू लेख्ने, कथाहरू लेख्नेदेखि लिएर विभिन्न पत्र पत्रिकामा त्यसरी कविताहरू कथाहरू दिने त्यो पहिलेदेखि नै गर्थेँ र बिचमा चाहिँ अलिकति ग्याप भयो एक्टिङलाई कन्टिन्युटी गरेपछि, र फेरि अहिले आएर चाहिँ फेरि राइटिङलाई अगाडि बढाउँदै अहिले विभिन्न समसामयिक विषयहरूमा लेख्न, अलिकति वुमेन इस्युहरूमा म चाहिँ लेखिरहेको हुन्छु।
हजुर। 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 पुरै होल फ्यामिली राइटिङतिर पनि एक्टिङतिर पनि होइन, कसरी आउँछ यो नेपाली वर्डहरू पनि एकदम मिठो बोल्नुहुन्छ भन्ने अब सबैजनाले भन्नुहुन्छ होइन, कसरी आउँछ यो कुराहरू?
हजुर। हजुर।
फ्यामिलीमा बुवाले इन्सपायर गर्नुभयो कि के छ?
त्यो त बाबाबाट नै आएको हो।
हजुर।
बाबा अध्ययनशील हुनुहुन्छ होइन, एकदमै इन्सपायर पनि गर्नुहुन्छ, पढ्नुपर्छ भन्ने कुराहरू अध्ययनले नै नयाँ पर्सपेक्टिभहरू दिने हो, नयाँ हामीले सोच्ने तरिकामा पनि केही एउटा नयाँ डाइमेन्सन क्रिएट गरिदिन्छ।
हजुर। हजुर।
त्यस कारण पढ्न चाहिँ एकदम जरुरी छ भन्नुहुन्छ बाबाले।
हजुर।
पहिलेदेखि नै, सानो बेलादेखि नै हाम्रो घरको इन्भाइरोमेन्ट, पारिवारिक माहौल नै त्यस्तो खालको रहेको छ कि हामी अध्ययनशील छौँ।
हजुर।
सायद त्यसैबाट नै होला अलिकति। अब मेन कुरा त मान्छेले इमान्दार भएर बोलेको हरेक कुरा अर्को मनलाई छुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर।
त्यो इमान्दारी चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो।
हजुर, भर्खर दसैँ सकिया छ होइन, कतिको रमाइलो भयो दसैँ?
दसैँ रमाइलो नै लाग्छ मलाई, किन भन्दा यही एउटा अवसर हुन्छ परिवारसँग सँगै समय बिताउने, कामबाट एउटा ब्रेक लिने होइन।
हजुर। हजुर, काम गर्नुभयो कि भएन? कतिको काम गर्नुभयो घरमा, रिलेटिभ्सकोमा जानुभयो कि भएन?
काम गर्ने त म एकदम इच्छा जनाउँछु, तर आमालाई कस्तो हुँदो रहेछ भने बल्ल बल्ल मैले ब्रेक पाएर फ्यामिलीसँग बसेको हुन्छु नि, मलाई केही पनि गर्न दिनुहुन्न कि, एकदम त्यो माइती आएको छोरी जस्तै हुन्छ कि, किनभने घरमा समय बिताउन पाउँदिनँ नि त म।
हजुर। हजुर। त्यही त।
त्यस कारण कहिले पनि केही काम गर्न चाहिँ दिनु हुँदैन।
त्यही हजुर।
मामाहरू आउँदा पनि जिस्काउनुहुन्छ कि भान्जीले चिया पकाउन सिक्यो भनेर। त्यस्तै।
त्यही त, खाना पकाउन आउँदैन भन्दै हुनुहुन्थ्यो, अब खाना पकाउन आयो भने सुनमा सुगन्ध हुन्छ भन्दै हुनु।
हजुर। हो, त्यो त हो। तर फेरि त्यस्तो गाह्रो चिज पनि होइन, सँगसँगै फेरि सजिलो चिज पनि होइन कि मिठो बनाउन गाह्रो हो नि त।
त्यही त।
एउटा कला हो, हरेक चिज त एउटा कलामा ट्रान्सलेट गर्दा त्यो पनि एउटा पकाउन सक्ने क्षमता अथवा मिठो पकाउन सक्ने क्षमता एउटा कला हो।
हजुर। हजुर।
अब त्यो कला ममा अहिले छैन, म वर्क गर्छु त्यसको लागि।
हजुर, के के अधिकारीले होइन मिठो खाना कुनै दिन बनायो भने फर्स्टमा चाहिँ कसलाई खुवाऊँ जस्तो लाग्छ त्यो खाना?
म आमालाई खुवाउँछु होला, किन भन्दा आमा हरेक दिन आफ्नै हातले पकाएको खाँदा खाँदा अलिकति नयाँ टेस्ट गरौँ जस्तो भइराखेको हुन्छ नि त।
हजुर। हजुर।
म आमालाई नै खुवाउँछु, किनभने नुन म फेरि कस्तो खालको पारखी छु भने खानाको चाहिँ मलाई थाहा हुँदैन, मलाई नुन नपुगेको के नपुगेको राम्रोसँग थाहा नै पाउँदिनँ म होइन।
हजुर।
त्यो मलाई के धेरै मिठो हो के कम मिठो हो त्यति पनि थाहा पाउँदिनँ। त्यस्तो खालको बानी छ मेरो चाहिँ, जे छ त्यो म खाइहाल्छु, उठिहाल्छु।
हजुर, अनि बाहिर अहिले एकदम धेरै अब कन्ट्री बाहिर भनौँ न, आउट अफ कन्ट्री गइराख्नु परेको हुन्छ, सबभन्दा बढी मिस गर्ने को हुनुहुन्छ फ्यामिलीमा प्लस फ्रेन्ड्सहरूमा?
सबभन्दा बढी त फ्यामिली नै मिस हुन्छ, घर मिस हुन्छ, आफ्नो बेड मिस हुन्छ, अब्जेक्टहरू मिस हुन्छ खास चाहिँ होइन।
हजुर। अँ। अँ,
के अरे अब आमासँग बढी कुरा भइरहेको हुन्छ लङ डिस्टेन्स हुँदाखेरि, किनभने आमा त चिन्तित भइरहनु भएको हुन्छ, के खायो खाएन, सन्चो बिसन्चो के छ कहाँ छ भन्ने, त्यस कारण आमासँग चाहिँ बढी कन्भर्सेसन हुन्छ।
हजुर। उम्, अँ, अँ, हजुर। उम्, हजुर।
मिस गर्ने त प्रायः फ्यामिली नै हुन्छ।
हजुर। अनि अब तिहारको कुरा गरौँ, तिहारको सपिङ कतिको गर्दै हुनुहुन्छ या टाइम पाउनु भएको छैन के छ?
तिहारको सपिङको जिम्मा आमाको हो, आमाले गरिदिनुहुन्छ मेरो लागि पनि सपिङ।
ए वाह, हो र? हजुर।
मैले कहिले पनि त्यसरी टाउको दुखाएको छैन, मसला किन्नेदेखि लिएर अरू लक्ष्मी पूजाको दिनमा अरू सरसामग्री सबै आमाले जिम्मा लिनुहुन्छ मेरो घरमा।
अँ, अँ, हजुर।
म एकदम ढुक्क छ।
कस्तो रमाइलो।
हजुर,
अनि बच्चा बेलामा कतिको भैली खेल्ने यताउता भयो कि भएन?
एकदमै खेल्थेँ म, एकदम टिम लिडर हुनुपर्ने, भट्याउनु पर्ने मान्छे क्या मलाई चाहिँ होइन।
हजुर।
अनि सानैदेखि नाच्न पनि रहर भएको कारणले गर्दाखेरि पनि देउसी भैलो चाहिँ एकदम स्पेसल अकेजन हुन्थ्यो कि यो तिहार भनेको चाहिँ।
अँ, हजुर। हजुर।
अरू फेस्टिभल्सको पनि आफ्नो मान्यता आफ्नो भ्याल्यु छँदैछ, तर एउटा बच्चामा तिहारको भ्याल्यु चाहिँ एकदमै ठुलो हुन्छ।
अँ, हजुर, भट्याएर सुनाइदिनु पर्यो अब।
स्पेसली देउसी भैलो अनि क्यास लिने कमाउनेतिर ध्यान हुन्छ होइन, धेरै कमाए जस्तो फिल हुन्छ घर घरमा जाँदा, त्यही नै हो।
अँ, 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 भट्याएर सुनाइदिनु न, तिहार आउँदैछ, यसो तिहारको माहौल भन्नुहोस् न।
ल मलाई साथ दिनुहोस् है त।
म देउसीरे भन्ने हो।
होइन भैली रे भन्ने हामी त के थियो नि।
ए ल, भैली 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 रे ल।
हजुरको आँगनीमा नाच्दै र गाउँदै आयौँ, वर्षमा दिनैको चाड सम्झेर।
त्यही आए हौ। भैली रे।
ए भन मेरा बहिनी हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भैली रे भन।
ए भैली रे। भैली रे। भैली रे। भैली रे।
यति नै।
वाह, कस्तो राम्रोसँग गाउनु हुँदो रहेछ त। अनि फर्स्ट दक्षिणा होइन, भैली खेल्न जाँदा कति पाउनु भएको थियो?
हजुर, फर्स्ट त त्यति साह्रो माइन्ड सार्प त छैन, तर त्यही हो बच्चामा दिने भने कि अब चिने चिनेको घरमा गइन्थ्यो, अनि फेरि त्यस्तो तामझामका साथ जाने पनि होइन, अलिअलि जाने हो, त्यस्तो 20-25 रुपियाँ नै होला जस्तो लाग्छ मलाई।
अँ, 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 अँ। ए हजुर, त्यही पनि ठुलो कुरा हुन्थ्यो नि त्यति बेला है।
त्यो त ठुलो कुरा हुन्थ्यो नि हजुर, 25-25 त्यो ठाउँमा फेरि धेरै बेर खेलिँदैन नि त, सो धेरै घर भ्याइन्छ, त्यो पनि हो।
अँ, हजुर। अँ। अनि ऐश्वर्यकै कुरा गरौँ होइन, रिलिजको मिति अगाडि आउँदैछ अनि रेस्पोन्सहरू पनि राम्रो पाइराख्नु भएको छ, तपाईँले चाहिँ कतिको एक्सपेक्ट गर्नुभएको छ ऐश्वर्यबाट?
हजुर। म चाहिँ आफ्नो हरेक काम गर्दाखेरि चाहिँ पोजिटिभ रहेर नै काम गर्न रुचाउँछु होइन।
हजुर। अँ,
यो असफल होला कि मनमा केही खड्काएर गर्नु भनेको त्यो पहिले नै त्यो असफल हुनु हो कि, सो म त्यो कहिले पनि गर्दिनँ।
उम्, अँ,
म पोजिटिभ थट राखेर, किनभने युनिभर्समा तपाईँले जे सेन्ड गर्नुभयो नि त्यो ब्याक पाउनुहुन्छ भन्छ कि, Because त्यो चिज चाहिँ घुमि नै रहेको हुन्छ कतै होइन।
उम्, रिटर्न आउँछ। हजुर। अँ, अँ, अँ,
What you give you get back. त्यसकारण पनि म पोजिटिभ थट राखेर अगाडि बढ्छु। अब कहिलेकाहीँ गरेको कामहरू सोचे जस्तो भइँदैन होइन, त्यो रूपमा अगाडि बढ्दैन, तर पनि ठिक छ, काम गरि नै राखिएको हुन्छ।
हजुर। उम्,
ऐश्वर्याको लागि पनि मेरो जुन प्रिपरेसन थियो त्यो एकदम पोजिटिभ थट, एकदम आशावादी भएर नै मैले काम गरेको छु।
हजुर। अँ, हजुर। त्यसो भए अब घामपानी जसरी सक्सेस भएको थियो त्योभन्दा अझै बढी होइन, त्यो त ट्रेलरले पनि देखाइसकेको छ, देखाउन त होइन, एउटा लेभल फिल्म इन्डस्ट्री अगाडि बढेको होइन, ट्रेलरहरू हेरेरै थाहा हुन्छ।
हजुर। हजुर।
अब यो हुन्छ नि पहिलाको जुन मुभीहरू थियो नि त्यो र अहिले यसरी फड्को मार्नुको रिजन के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो हरेकचोटि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अडियन्सको टेस्ट अनुसार एउटा ग्याप अडियन्सले आफै लिन्छ कि एउटै खालको चलचित्र।
अँ, हजुर।
अब फेरि पनि मलाई के लाग्छ भने हुन त टचवुड राम्रो नै भइरहेको छ, एउटा किसिमको चलचित्र चलिराखेको बेलामा अडियन्सले फेरि एउटा ब्रेक लिन्छ, त्यसपछि फेरि अनि कन्टिन्यू गर्न मन लाग्छ कि एज अ ह्युमन हामीलाई त्यो टेस्टमा चेन्ज चाहने हो।
अँ, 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 हजुर। अँ,
अब अहिले त एकदम खुसीको कुरा छ होइन, यो वैशाखदेखि मात्र पनि 6-7वटा चलचित्रहरूले एकदम राम्रो बिजनेस गरिरहेको छ।
अँ, उम्, हजुर।
नेपाली चलचित्र क्षेत्रको लागि यो आफैमा ठुलो कुरा हो।
एकदम। हजुर।
दर्शकहरूले एकदम धेरै माया दिइरहनु भएको छ, नयाँ कलाकारहरूलाई प्रशंसा गरिदिनु भएको छ।
एकदमै। हजुर।
यो चाहिँ एकदमै पोजिटिभ। जस्तो हामीले स्टार्ट गर्दाखेरि चाहिँ त्यो वातावरण थिएन कि एउटा नयाँ फेसलाई त्यति छिटो स्वीकार्य हुँदैन थियो, किनभने त्यो टाइममा चलचित्र हेर्ने दर्शक नै कम हुनुहुन्थ्यो होइन।
हजुर। हजुर। अँ, अँ,
त्यो त एउटा प्रोसेस हो नि, त्यसबाट हामीले पनि गर्दै आयौँ, सबैले गर्दै गयौँ र आज यो दिन भएको छ होइन।
हजुर।
देख्दाखेरि आजको यो फ्रुट मात्र देखिन्छ, फल मात्र देखिन्छ, तर त्यो रोपेको त्यति बेलाको मेहनत, पानी हालेको, त्यो फेरि आफ्नो दुःख आफ्नो ठाउँमा छँदैछ।
हजुर, एकदम। अँ, अँ, एकदम।
त्यो चिजहरू सबै हामीले गरेर आज यो दिन देखेको जस्तो लाग्छ मलाई।
हजुर। रमेश दाईसँग काम गर्नुभएको छ होइन, कहिले सोच्नु भएको थियो रमेश दाईसँग काम गर्छु भनेर?
त्यो सानोमा लो लो आयो लिलीमा नाचेको होइन, अब त्यही एक्टरसँग, त्यही सुपरस्टारसँग एक दिन स्क्रिन सेयर गरौँला भनेर त मैले कहिले सोचेकै थिइनँ।
हजुर।
बच्चामा नाचिरहेको मान्छे, तर एकदमै हम्बल मान्छे हुनुहुन्छ, एउटा राम्रो व्यक्ति र राम्रो कलाकार र एउटा राम्रो मेकर पनि।
हजुर।
अब त्यो बिस्तारै प्रुभ हुन्छ कार्तिक 9 गतेबाट फिल्म लागेपछि होइन।
हजुर।
तर जति पनि ट्रेलरमा देखिएको छ त्यो क्यानभास, त्यो ह्युज देखिएको छ, लार्जर देन लाइफ, एउटा प्रेजेन्टेबल देखिएको छ फिल्म।
हजुर। हजुर।
सो होपफुल छु म।
हजुर। दिपिकाजीहरू अलिक नयाँ हुनुहुन्छ, हुन त मोडलिङतिर एकदम इस्टाब्लिस भइसक्नु भएको प्रशान्त दाई, दिपिकाजी अनि विशाल दाई हुनुहुन्छ होइन, एकदम उता इस्टाब्लिस भइसक्नु भएको तिनजना एकैचोटि मोडलिङ फिल्डबाटै आउनुभएको, कस्तो रह्यो उहाँहरूसँगको काम?
हजुर। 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 एकदम रमाइलो रह्यो, किन भन्दा हाम्रो स्टोरीको प्लटको डिमान्ड हो त्यो होइन।
हजुर।
मोडलिङ इन्डस्ट्रीको कोही व्यक्ति जसले चाहिँ, किनभने क्यारेक्टर्स नै त्यताबाट आएको जस्तो देखाइएको छ, त्यसकारण पनि उहाँहरूलाई चाहिँ जसरी प्रेजेन्ट गरिएको छ।
हजुर।
अनि ट्रेलरमा कतिजनाले उहाँहरूलाई धेरै देखाइयो, तपाईँलाई चित्त दुखाइछ भने त्यो होइन, हाम्रो प्रमोसनल मटेरियल नै त्यसरी अगाडि ल्याइएको हो कि।
हजुर। हजुर।
म अब त्यसो भन्यो भने त रमेश दाईको आफ्नो फिल्म हो, त्यस्तो इन्टरफेरेन्स गर्ने हो भने त आफू धेरै देखिन चाहन्छ नि मान्छे होइन।
हजुर।
तर त्यो होइन, हामीले देखाउन खोजेको नै यो तरिकाबाट चाहिँ प्रमोसन गऱ्यो भने कस्तो हुन्छ भन्ने हाम्रो लागि पनि एक्सपेरिमेन्ट थियो।
हजुर। हजुर। हजुर।
दिपिकालाई राम्रोसँग प्रेजेन्ट गरिएको छ ट्रेलरमा, प्रशान्त दाईलाई देखाएको छ र त्यही चिज नै आज अडियन्सलाई चाहिँ वाउ नयाँ चिज भने जस्तो भइरहेछ।
हजुर। हजुर।
हाम्रो सफलता भनेको त ऐश्वर्या समग्रमा चल्नु हो नि त, सो मैले त्यसरी लिएको छु।
हजुर। त्यही त, खासमा तपाईँलाई सस्पेन्समै राख्ने भन्ने कुरा पनि सुनेको थिएँ होइन, त्यो भएर अगाडि इन्टरभ्यूहरूमा नि कुनै प्रोग्रामहरूमा नि आउनुभएको थिएन होइन, पछाडि ट्रेलरले गर्दा फेरि जे होस् के के अधिकारी पनि हुनुहुन्छ भनेर हिजोको पोस्टर पनि आइरहेको थियो, त्यसले गर्दा भयो।
हो। हो, हजुर हजुर। हजुर।
हामी अन्त्य अन्तिममा छौँ है, दिदीलाई एकदम हतार भइरहेको छ।
हजुर।
अन्तिममा चाहिँ ऐश्वर्या किन हेर्न आउँछ त हलसम्म, किन आउनुपर्छ दर्शकहरू हलसम्म भन्ने कुरा बताइदिनु।
अब म दर्शकहरूलाई के भन्छु भने यसको प्रमोसनल दुई तिनवटा मटेरियल्सहरू बाहिर आइसकेका छन्, गीत अलरेडी सबैजनाको मनमा बसिसकेको छ तिमी रोएको पल होइन, त्यो हेर्नुहोस् र यसको ट्रेलर हेर्नुहोस्।
हजुर। हजुर।
यदि यो चाहिँ तपाईँले हेर्न चाहेको जस्तो चलचित्र हो र तपाईँलाई केही चिजले अट्र्याक्ट गर्छ भने कार्तिक 9 गते आफ्नो नजिकको थिएटरमा ऐश्वर्या लाग्दैछ, गएर हेर्नु होला। छठ पर्वको दिनलाई अवसर मानेर चलचित्र आउँदैछ, त्यसकारण त्यो तपाईँहरूलाई त्यो चिजले अट्र्याक्ट गर्छ भने मात्र हेर्न जानुहोस्, जबरजस्ती चाहिँ हेर्न नजानुहोस्।
हजुर। हजुर। तपाईँ आफैको चलचित्र चाहिँ कहिलेसम्म कम्प्लिट हुन्छ, कहिलेसम्म तपाईँलाई हेर्न पाइन्छ, हामीले एकदम खुसी भएर?
म आफै पनि एकदम ठुलो प्रश्न चिन्ह छ, यो कहिले म तयार गर्न सक्छु, कहिले फ्लोरमा जान सक्छु भनेर।
हजुर।
सक्दो एकदम कम्प्लिटली प्रिपेयर भएर मात्र जाने प्लान छ।
हजुर, हस्, thank you so much.
Thank you.
Happy Tihar.
Thank you Tihar.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।